अहिले यति बेला हामीले संविधान दिवस मनाउनुको अर्थ सबै प्रकारका अराजकता, सबै प्रकारका निरङ्कुशतावादी सोचका विरुद्ध नेपाल राष्ट्रलाई र नेपाली जनतालाई एकताबद्ध गर्नु। हामी इतिहासको निकै नै चुनौतीपूर्ण र अवसरयुक्त मोडबाट गुज्रिरहेका छौँ। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाएको छ।
तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
आज आश्विन 3 गते नेपालको संविधान दिवस र राष्ट्रिय दिवस, एक ऐतिहासिक दिवस। सबभन्दा पहिला त म यस ऐतिहासिक दिनका सन्दर्भमा संविधान निर्माणको निम्ति योगदान गर्ने देशभित्र र बाहिरका सम्पूर्ण नेपाली जनताप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको स्तरसम्म ल्याइ पुर्याउन महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन लगायत विभिन्न प्रकारका आन्दोलनमा हजारौं नेपाली नागरिकले आफ्नो प्राण उत्सर्ग गरेका छन्। ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु र यो प्रक्रियामा योगदान गर्ने सम्पूर्ण घाइते अपाङ्ग सबैलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामी इतिहासको निकै नै चुनौतीपूर्ण र अवसरयुक्त मोडबाट गुज्रिरहेका छौँ। अहिले यति बेला हामीले संविधान दिवस मनाउनुको अर्थ सबै प्रकारका अराजकता, सबै प्रकारका निरङ्कुशतावादी सोचका विरुद्ध नेपाल राष्ट्रलाई र नेपाली जनतालाई एकताबद्ध गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जसले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाएको छ र राज्यमा प्रतिनिधित्व, समावेशी समानुपातिक प्रतिनिधित्वलाई एक हदसम्म सुनिश्चित गरेको छ, यसलाई अझ सुदृढ गर्न अगाडि बढ्नु हामी सबैको जिम्मेवारी हो भन्ने मलाई लाग्छ। यसपटकको संविधान दिवसले हामी सबैलाई संविधान कार्यान्वयनमा बाँकी रहेका कामहरू अझ तदारुकताका साथ र दृढताका साथ कार्यान्वयन गर्न उत्प्रेरणा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ।